गुल्मेली जनतासित बाचा गरेको थिएँ, मैले तपाईँलाई एउटा उपहार दिन्छु, तपाईँले हामीलाई मत दिनुहोस्। के सिद्ध बाबाले पाल्पा, गुल्मी, अर्घाखाँची, पर्वत लगायत धेरै व्यक्तिहरूको ज्यान लियो र मैले गुल्मीमा 2070 सालमा एउटा प्रण गरेँ कि तपाईँहरूलाई हामीले सालजन्नीको बाटो बनाइदिनेछौँ, जुन सडक 1.5 घन्टाभित्रमा गुल्मी पुग्नेछ र प्रत्येक ठाउँमा हामी पुलहरू बनाउँछौँ। जो बाचा गरेका थियौँ त्यो सम्पन्न भएको छ। अहिले रूपन्देहीमा रहने हुने गुल्मेली जनताहरू 1.5 घन्टामा गुल्मी पुग्न सक्नुहुन्छ। हामीले बाचा गरेका थियौँ, हामीले एसियामा नभएको अत्यन्त फरक टाइपको पुल बनाइदिन्छौँ। त्यति बेला सेल्फी कमै थियो। गुल्मी, पाल्पा, स्याङ्जा, झोल्ली, रिडीमा कुनै पनि ठाउँमा कुनै पनि देशको प्रधानमन्त्रीले बनाउन नसकेको पुल हामीले बनाइदिन्छौँ भनेर 2071 साल मङ्सिर 15 गते मैले त्यसको शिलान्यास गरेको थिएँ। आज तपाईँ रिडीको बाटो जाँदा सायद कुनै पनि व्यक्ति, कुनै पनि नेता पुलमा पुगेर सेल्फी नखिचेको मैले देखेको छैन। त्यो हामीले उपलब्ध गऱ्यौँ। कालीगण्डकी गुल्मीको सबैभन्दा दुर्गम हो। त्यहाँका जनताहरूलाई हामीले पोखरामा जानका निम्ति, सहरको पहुँच बनाउनका निम्ति हामीले कालीगण्डकी पुल बनायौँ, जहाँ 2 घन्टामा कालीगण्डकीबाट तपाईँलाई पोखरा जाने सक्दछ। हरेक पुलहरू बनायौँ। साथीहरूले निवेदन गरिसक्नुभयो, दौगादेखि बिरुवासको सबैभन्दा अग्लो ठाउँमा हामीले जनतालाई खानेपानी पुग्यौँ। तर जति विकास गऱ्यौँ त्यो डर लाग्दो भयो। अब हामीले बुझ्नु पऱ्यो कि हामी बाटा बनाइदिन्छौँ, खानेपानी दिन्छौँ, यसले छुँदो रहन्छ। अहिले जमाना परिवर्तन भयो, कतिखेर छोड्छ, कतिखेर जान्छ। काम गरेको, लडेको, जेल गएको, ठेडुकामा बसेको, पिटाइ खाएको, यही केही मतलब छैन। अहिले सुझबुझ सोच केही पनि मतलब छैन। ए आइयो त्यो घरमा आगो लगाइदे, त्यो बाटो जाम गर, यी बस जलाइदिए भने ताली पिट्छन्, पार्टीलाई तोडफोड गर भने पनि ताली पिट्छन्, तर एउटा पार्टी लिएर जानुपर्छ भन्दा गाली गर्छन्। यस्तो स्थिति छ। मैले मेरो जीवनमा यो देशमा परिवर्तनको कुरा मैले उठाएको हुँ। वरिपरि झुपडी राखेर बिचको ठुलो घर सुरक्षित हुन सक्दैन। आदरणीय नेताहरू, तपाईँहरूबाट अब यो मुलुक परिवर्तन हुन सक्दैन, तपाईँहरूबाट अब रूपान्तरण हुन सक्दैन भनेर मैले सदनमा बोलेको छु। कति छिटो बोलेको, बिउ नभली, बिउ नरोपिकन फल फल्दैन नि। त्यो बिउ मैले नेपालको सदनमा रोपेको हुँ। त्यही फुल बिउको उपज बिरुवा होला नि त गगन थापा। यो कुरा पनि त बुझ्न पर्ला नि। गणेश मानजी हुनुहुन्थ्यो, किसुनजी हुनुहुन्थ्यो, गिरिजाबाबु हुनुहुन्थ्यो। यसरी टिकट दिने बेला भयो, गिरिजाबाबुले टिकट बाँड्नुभयो, गणेश मानजी रिसाउनु भयो र सडकमा यो गिरिजा प्रसादका कोइरालाका उम्मेदवारलाई हराउनु पर्छ भनेर बुटालको सडकमा गिरिजा प्रसाद गणेश मानजीले नारा लगाएको होइन। किसुनजी र गिरिजाबाबु झगडा गर्नुभयो, हामी मिलाउन भयो, यस्तो भेला बोलाउनु हो कि गिरिजाबाबुले प्रधानमन्त्री हुनुहुन्थ्यो, किसुनजी पार्टी सभापति हुनुहुन्थ्यो। म र एनपी साउद गयौँ, गिरिजाबाबु यो कोइरालाले बनाएको पार्टी फुटाल्नुहुन्न हामीले भन्यौँ। गिरिजाबाबुले ट्याक्क भन्नु कि मैले कहाँ पार्टी फुटाल्न खोजेको छु र? हामीले चट्ट कुरा सुनाएर गिरिजाबाबु यही कुरा किसुनजीलाई भन्यौँ भन्दाखेरि उहाँले हुन्छ भन्नुभयो। हामी किसुनजी कहाँ गयौँ, किसुनजीले हामीले भन्यौँ किसुनजी गिरिजाबाबुले पार्टी फुटाल्न चाहनुहुन्न। उहाँले भन्नुभयो मैले फुटाल्न चाहेको छु त। अलिअलि बुझ्न पर्यो, मान्छेलाई भेन्टिलेटरमा राखेको छ, रेस्पिरेसन स्वाँ स्वाँ गरे हुन्छ, तर डक्टरले अन्तिममा के गर्छ भने छाती पिट्छ कि पिट्दैन, छातीमा हान्छ कि हान्दैन, छाती दबाउँछ कि दबाउन्न। त्यो अनुभव मैले बम्बईको हस्पिटलमा गरेको छु। पार्टीभित्र पनि त्यही नियम लागु हुन्छ। अन्तमा त्यही गर्दाखेरि पार्टी हामीले जोगायौँ। किसुनजी आउनु लिन आउनुभयो र मैले भाषण गरेँ। किसुनजीले भन्नु राम्रो भाषण गर्ने जिम्मा पनि चन्द्रजीको, विचार राख्ने जिम्मा पनि चन्द्रजीको। साथीहरू अब पार्टी मिल्यो, 3 चोटि जय नेपाल भन्नुहोस् भनेर पार्टी मिलाएका पनि त थियौँ नि हामीले। इतिहासको क्रममा अहिले हामीले यति ठुलो रूपान्तरण गऱ्यौँ।
आज नेपालमा दुईवटा हुन्छ कि एकातिर गगन एकातिर शेरबहादुरजीको हुन्छ कि भन्ने मलाई भुटु भुटु भएको थियो। एक दिन सोचेको थिएँ मैले, बिहान उठ्दा म जीवित नरहे हुँदो भन्ने जस्तो भएको थियो। के भन्दा आउने यहाँ सडकमा? संसद बनेको छ, पार्टीको नेता भएछ, जेल बसेको छ, दुईवटा पार्टी भयो भए के हुन्थ्यो? आज सिङ्गो काङ्ग्रेसले सिङ्गल नोमिनेसन गरेको छ, योभन्दा ठुलो राम्रो कहाँ हुन्छ? योभन्दा ठुलो विजय के हुन्छ? त्यसकारण हामी जलाउने होइन, हामीले बनाउने हो। हामी पार्टी फुटाल्ने होइन, एकजुट बनाउने हो। यो अभियान हाम्रो सफल भएर आज हामी तपाईँहरूका सामुन्ने आएका छौँ। मलाई प्रजापाल गिरीले भने, यहाँको अध्यक्षले जो टिकटको दावेदार हुनुहुन्थ्यो, दाजु तपाईँको इतिहासमा नाम लेखिने छ जसले यत्रो मेहनत गरेर यो काङ्ग्रेसलाई सिङ्गो दिनुभयो। तब त आज गगनजी सिङ्गो काङ्ग्रेसको प्रस्तावित प्रधानमन्त्री भएको राम्रो हो कि फुटेको काङ्ग्रेसको प्रधानमन्त्री भएको राम्रो हो भन्नुहोस् यहाँ। आज सिङ्गो काङ्ग्रेसको प्रस्तावित प्रधानमन्त्री हुनुभयो। मलाई के लागेको छ भने हामीले 6 महिना ढिलो गऱ्यौँ। आज 6 महिना पहिले गरेको भए बालेन पनि हाम्रो पार्टीमा हुँदो रहेछ। मैले यसरी सोचेको छु, ढिलो गऱ्यौँ भनौँ, तर आज राम्रो भएको छ नि। तराईमा जानुहोस्, मलाई हरेक पार्टीको नेताहरूले फोन गर्नुहुन्छ, दाई तराई अब करेक्सन हुँदैछ, धेरै राम्रो हुन्छ, पहिलो पार्टी कङ्ग्रेस बन्छ, धेरै सिट ल्याउँछ। साथीहरूले भन्नुहुन्छ, साई अब काङ्ग्रेस छोड्ने बाटो रोकियो, अब हामी फर्काउने बाटोमा लाग्नुपर्छ भन्नुहुन्छ। कस्तो राम्रो छ, एउटा उत्साह आएको छ, एउटा कुरा आएको छ। तपाईँहरूलाई लागेको थियो चन्द्र दाई त्यहाँ गएको भए कि पार्टी सभापति हुन सक्थ्यो कि उपसभापति हुन सक्थ्यो भन्ने लागेको छ। मैले मिडिया बोलाएर भनेको थिएँ, यो गगन र विश्वको परिश्रम मैले खान चाहन्न, मैले आफैले भनेको। मलाई सिङ्गो पार्टी मिलाएर सिङ्गो पार्टीको यिनलाई मैले नेता बनाउनु छ भने पहिले भनेकै छु त। त्यसकारण म दही चिउरी होइन, चिसामा दही खाँदैनन्, यो पनि जान्नुपर्छ। पार्टी मिलाउने एउटा लागेको अविरल रूपले लागेको एउटा व्यक्ति हो। म चुनावमा लड्ने मन पनि थिएन, म लड्दिनँ भनेको। सबै साथीहरूले भने, गगनजीले, विश्वजीले, गुरुजीले, उदयजीले, दाजु तपाईँ लडिदिनुपर्छ, तपाईँ लडिदिनु भएन भने हामीलाई असहयोग गरेको हुन्छ। उहाँहरूले आफैले भन्नुभयो यत्रो राम्रो छ, यति राम्रो छ, आफूले बनाएका बिरुवाहरू चाहे त्रिचन्द्र कलेजबाट होस्, चाहे झापा जिल्लाबाट होस्, चाहे अमृत साइन्स क्याम्पसबाट होस्, चाहे मोरिङ क्याम्पसबाट आफूले बनाएका बिरुवाहरूलाई म यता मर्न दिन हुँदैन। देशको प्रधानमन्त्री बन्ने यो गौरवको कुरा भन्नु पो म यहाँ आएको त। अब गगन प्रधानमन्त्री कसरी बन्ने त? यहाँ बोलेर गगन प्रधानमन्त्री हुन त यहाँबाट सबै गुल्मीमा भोट हाल्न जानु पर्यो नि, तब पो प्रधानमन्त्री हुन्छ। बरालिन थालेका युवाहरूलाई, दिमाग डगमगाएका युवाहरूलाई तिमी परिवर्तन गर्नु हुँदैन, तिमीले मत हाल्नुपर्छ, गगन प्रधान हुन्छ भनेर जिल्लामा गए पो प्रधानमन्त्री हुन्छ। यहाँ बसेर कुरा गरेर हुन्छ, प्रश्न उठाएर हुन्छ? हामी सबै लागौँ, काङ्ग्रेस एक नम्बर आउन सक्छ। आज रूपन्देहीको पौवाको हलबाट म सबैलाई आह्वान गर्न चाहन्छु। इतिहास बोकेको पार्टी, इतिहासको धरोहर, यति धेरै शहीद भएको पार्टी, यति पुरानो पार्टी, यति जुझारु युवा पहिलोचोटि काङ्ग्रेसले पाएको छ। योभन्दा ठुलो के हुन सक्छ? तापनि सिङ्गो हामी कति परिपक्व रहेछौँ, विगतका पुराना नेताभन्दा हामी कति परिपक्व रहेछौँ। आज नेपाली काङ्ग्रेसको इतिहासमा 110 जना युवाहरूले नयाँ मान्छेले टिकट पाएको छ। कसैले पनि टक्की बुझाउन परेको छैन। योभन्दा काङ्ग्रेसमा के हुन्छ? एकजना आरोपीले पनि टिकट पाएको छैन। यो मेरो सफलता होला नि, हामीले रोपेको बिरुवा यति राम्रो फर्क्यौँ भन्न। तब त रुखको छायामा नि बसेर आनन्दले शीतलता ल्याउँला नि। हिजो के थियो, गाउँ गाउँमा जाँदा सडक सडकमा बुटवलको चोकमा चिया खाँदा पनि काङ्ग्रेसलाई गाली गर्थे। आज एकजनाले पनि गाली गरेको छैन। योभन्दा राम्रो के हुन्छ? त्यसकारण राम्रो छ, हामी राम्राका लागि लागेका हौँ, हामी राम्रो बनाउँछौँ। अब हामीले के गर्छौँ त? गाउँका जनता रिसाएका होइनन् हामीसित, पढे लेखेका युवा हामीसित रिसाएका हुन्, किन रिसाए यो खोज्न पर्यो नि। विदेश गएका रिसाएका हुन्, अरब गएका युवाहरू रिसाएका हुन्, किन रिसाएका हुन् हामीसित यो भन्नु पर्यो नि। डाक्टर हामीसित किन रिसाए? हामीले डाक्टर पढ्न दियौँ, कलेजहरू खोल्यौँ, तर डाक्टर किन रिसाए भन्दा हामीले डाक्टरलाई जम्मा डाक्टर पढेको व्यक्ति यहाँबाट मलेसिया गयो भने, अरबमा गयो भने 18, 19, 20 लाख तलब पाउँछ। हामीले 48,000मा त जम्मा तलब दिएका छौँ। त्यसकारण तिनी हामीसित नजाए। युवाहरू किन रिसाए? IT पढ्नलाई, एआई पढ्नलाई नयाँ नयाँ टेक्नोलोजी आएको छ, तर नेपालमा पढ्न दिँदैनौँ। एउटा डाटा साइन्स पढ्न पऱ्यो भने हामीले विदेश पठाउँछौँ, 40 लाखभन्दा बढी लाग्दछ। यहाँ 5 लाखमा पढ्न पाइन्छ। यहाँको पोलिसी बनाउनेहरू बदमासहरूले कन्सल्टेन्सीबाट पैसा खाएर आज 1,13,000 युवाहरू हाम्रा बाहिर जान बाध्य बनाएका छन्, एनओसी लिएर बसेका छन्। त्यसकारण हामीसित युवा रिसाए। हामी एमालेसित गठबन्धन गऱ्यौँ, एमालेसित गठबन्धन गरेर संविधान संशोधन गर्छौँ भन्यौँ, केही पनि नगरेर भाषण मात्रै गऱ्यौँ। त्यसकारण हामीसित युवाहरू रिसाए। हातमा मोबाइल दिने, हातमा ल्यापटप दिने, हातमा आइफोन दिने, उनले संसार हेर्ने, तर नेपालबाट युवाहरू छोडेर विदेश जान पर्ने यस्ता नचाहिँदा नेता भनेर नेताहरू रिसाए, कार्यकर्ताहरू रिसाए, युवाहरू रिसाए। अब यिनलाई हामीले शान्त बनाउनु पर्यो। शान्त कहाँबाट बनाउन सकिन्छ? मैले पहिलेबाट भनेको छु, पहिला संविधान संशोधन गर्नु पर्यो। मैले बालनलाई भने, बालनजी तपाईँ प्रधानमन्त्री हुन खोज्दै हुनुहुन्छ, 27 खरब ऋण छ, देशको राजस्वले तलब खान पुग्दैन, तपाईँ कसरी प्रधानमन्त्री हुनुहुन्छ, कसरी तपाईँ सफल हुनुहुन्छ? हाम्रो देशमा निर्वाचनले निकास दिएन, बहुदलीय व्यवस्थाले पनि सधैँ चुनाव भयो, निकास दिएन। अब हामीले हिंसाको अन्त गऱ्यौँ कि सुजीले संविधान बनाउनु, सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो, सधैँ झगडा छ राजनीति। किन भन्दाखेरि हामीले बनाएको संविधान सुशील कोइरालाको नेतृत्वमा शान्तिको स्थापनाका निम्ति हामीले माओवादीसित गरेको संविधानमा स्ट्रक्चर ठुलो भयो। यति ठुलो 38,000 नेता पाल्न पर्ने, लाखौँ लाख सुरक्षा निकाय र कर्मचारी पाल्न पर्ने कारणले गर्दा हामी तलबै खुवाउन सकेनौँ, विकासमा पैसै जान सकेन। सडक सुरु भएको छ, पैसा छैन, पुल सुरु भएको छ, पैसा छैन, यस्तो स्थिति भयो। हामी थियौँ र गुल्मीमा सबै कुरा सफल भएको छ। यति कुरा डढेको पुल एक वर्षभित्रमा सम्पन्न भयो नि, यहाँ बुटोलमा 3.5, यहाँको अर्थमन्त्री हुनुहुन्थ्यो, उपप्रधानमन्त्री हुनुहुन्थ्यो, तर यहाँको बाटो किन बनेन? तर हामीले बनाएका हौँ, यस कारणले हामी सफल हौँ। केवल हामी सत्ताको कोसीमा हामी गएका छैनौँ, हामी सत्ताको कोसीमा गएका छैनौँ। तसर्थ हामीले शिक्षा, आज स्वास्थ्य हेर्नुहोस् त, आज क्यान्सर छ, बाहिर गएका युवाहरूलाई सबैको किडनीको समस्या देखियो, परिश्रमले गर्दा, तातोले गर्दा। स्वास्थ्यमा हेर्न पर्ने छ। किसानको अवस्था गुल्मीको के छ, देशभरिको के छ? मैले भनेको छु, तीन थरी बाँदरहरू भए नेपालमा। एउटा साँच्चै बाँदरले दुःख दिएको छ, अर्को जन किसानले पाउने काठमाडौँमा बस्ने सीमित 9-10 जनाले त्यो अनुदान खाइदिएको छ, अर्को बाँदर छ, अर्को बाँदर छ। जब किसानले तरकारी यताउति उत्पादन गर्छन्, बुटोलमा ल्याउने बेला सिमाना खोलिदिन्छ र सबै खत्तम बनाइदिन्छ। तीन थरी बाँदरलाई यसलाई नियन्त्रण गर्नुपर्ने छ। अब बन्ने काङ्ग्रेसको सरकारले, गगनको नेतृत्वमा बन्ने सरकारले यसको नियन्त्रण गर्छ, यो कुरा मैले ग्यारेन्टी दिन्छु तपाईँहरूलाई। अब कुनै पनि नेपालीहरूले चाहे घर पास गर्दा होस्, चाहे नक्सा पास गर्दा होस्, चाहे विकास गर्दाखेरि कुनै पनि कमिसन खान पाउने छैनन्, यसको हामीले ग्यारेन्टी दिन्छौँ। अबको सरकार सुशासन पनि हुनेछ, पारदर्शी पनि हुनेछ, तब नेपालको विकास हुनेछ। यस्तो ठेक्कापट्टामा पैसा खाने, नियुक्ति गर्दा राम्रा राम्रा मान्छेलाई नियुक्ति नगरेर आफ्ना दासहरूलाई नियुक्ति गर्नेहरूको अब उन्ति हुनेछ, अब उन्ति हुनेछ। वरिपरि गरिब राखेर बिचका घर बनाउनेहरू सुरक्षित हुन्नन् भनेर जुन भन्छन्, अब तिनीबाट जसले विदेशमा आज हाम्रा युवाहरू अरबमा जानुपर्ने छ, उनीहरूले पठाइदिएको रिपिटेसनले देश राख्नु छ, उनी देशभित्र आउँदा एउटा मोबाइल ल्याउँदा, 2 तोला सुन ल्याउँदा एयरपोर्टमा अपमान गर्छ, गुन्डा जस्तो तस्कर जस्तो गरेर छानबिन गर्छ, तर नेपाल लुटेर बाहिर जानेहरूलाई स्वागत गर्छ। त्यसको अब अन्त हुनेछ। यति कुरा हो हामीले गर्छौँ। त्यही खोजेको नेपाली जनताले। त्यो काङ्ग्रेसबाट मात्रै सम्भव छ। अहिले हामीलाई पटाउन गाह्रो छ। पताउन् भनेर त गगनलाई अध्यक्ष बनाएको, प्रधानमन्त्री घोषणा गरेको हो नि त, पुरानालाई पताउन्नन् भनेर। त्यस कारणले यो कुरा हामीले मनन गर्नुपर्छ। हाम्रो देश हो, हामी बनाउँछौँ। यो बनाउन के गर्ने त भन्दा पहिलो काम के गर्ने त भन्दा तपाईँहरूको यत्रो फोन छ नि, चलाइदिनुहोस् न त, कि लाइक गरिदिनुहोस्, कि सेयर गरिदिनुहोस्, कि कमेन्ट गरिदिनुहोस्। लाइक पनि नगर्ने, सेयर पनि नगर्ने, कमेन्ट पनि नगर्ने गगन प्रधानमन्त्री हुन सक्दैन। यति कुरा यो गर्नुहोस् पहिला। एउटा यो गर्नु, सबैले गर्नु, कसैले गर्दैन। अरूले गर्यो, घन्टीले गरे भन्न कुरा काट्न सक्छ, आफूले इच्छित हुन सक्दैन। कसरी गगन प्रधानमन्त्री बन्छ, कसरी काङ्ग्रेसले जित्छ? पहिलो यो काम गर्नुहोस्। दोस्रो, महिलालाई परिचालित गर्नुहोस्। अब महिलालाई परिचालित गर्नुहोस्। महिलाबाट गरेको परिचालन त्यो गरुङ्गो, विश्वासिलो, योग्य र सक्षम देखिएको छ। त्यसकारण महिलालाई परिचालित गर्नु। तेस्रो, युवा पुस्तालाई परिचालित गर्नुहोस्। जेनजी भनेर नभन्नुहोस्, जेनजी हाम्रा सबै हुन्, विचार हो, जोस हो, त्यो जाँगर हो। भलै त्यसलाई उमेरमा कन्भर्ट गरे पनि त्यो जोस हो। त्यो हामी सबै जेनजी हो, रूपान्तरका जेनजी हुन्, मुलुक बनाउने जेनजी हो। एउटा स्कुल पढ्ने बच्चाले सामाजिक सञ्जाल बन्द नगर, पारदर्शी भ, भ्रष्टाचार नगर भन्न सक्ने, सरकारका बस्ने मान्छेहरूले आफू मात्रै बस्न सक्छ भनेपछि त्यसले विद्रोह निप्टाउने। भलै ती बच्चाहरूको रगतलाई टेकेर नेपालको सिंहदरबार जलाइयो। कति असुरक्षित होला यो मुलुक। आर्मीले गरेको सिंहदरबार न जन्मिन्छ, न दमकल जान्छ। के भयो यस्तो भन्दा वासिङटन पोस्टले भन्छ कि त्यहाँ केमिकल राखेर जलाइएको थियो। सिंहदरबारको गेटभित्र पस्दा पकेट छपिन्छ, खोलिन्छ, पास लिएर आउनुपर्छ, तर सिंहदरबार जल्छ, केमिकल जान्छ, थाहा पाउन्न। यस्ता सरकार देशभरि जल्दा त सरकारमा बसेकाले तपाईँले थाहा पाउँदैन। यस्ताहरूलाई अब सरकारमा फर्किने अधिकार छैन। यो कुरा पनि हामीले बुझ्नुपर्छ। तब पो मुलुक हुन्छ। जहिले पनि तेरो भनेको छ, मेरो भनेको छ, दुःख गरेको मान्छेको छैन। न बुद्धिजीवीलाई थाहा हुन्छ, न ज्ञानीलाई थाहा हुन्छ, न जोसलाई थाहा हुन्छ, न होसलाई थाहा हुन्छ, न अनुभवीलाई थाहा छ। कसरी बन्छ मुलुक? बन्न सक्दैन। त्यसकारण तपाईँहरू अब जेनजी युवा पुस्तालाई परिचालन गर्नु, सबैसित सम्पर्क गर्नु, आऊ बाबु भनेर सबैले सम्झाउनु परेन आफ्ना छोराछोरी। अहिले त यति अविश्वासहरू भयो कि आफ्ना छोराछोरी भयो भने आफूले भनेको भोटमा दिन्न कि भन्छ लोक। यस्तो अवस्था भयो, कस्तो ठुलो सङ्कट आएको छ। त्यसपछि विदेश भएका भाइ बहिनीहरूलाई सम्झाउनु पर्यो। तिनले जो फोन गरेका छन् बाबुआमालाई, तिनले बुझेका छैनन्, बाबुआमा बाबु हो, हाम्रो काङ्ग्रेस पुरानो हो, बिचमा केही कमी कमजोरी भए त्यो कमी कमजोरी हटाउनलाई अब हामीले नयाँ नेतृत्व लिएर आएका छौँ। सुन त बाबु, ल बालेनजीको, रविजीको, केपी ओलीजीको र गगनजीको डिबेट गराऊ, हामीले हारेछौँ भने भोट नदेऊ, होइन भने तिमी भोट दिनुपर्छ त भनौँ यति त। यसरी हामी ताली पिट्न त हामीलाई चासो छैन, अब कसरी दिन्छौँ? जाँगर हुने, यो चुनाव भनेको त जाँगर हुने, उत्साह हुने, उमङ्ग हुने, नत्र कहाँबाट भइन्छ? तर आउन पऱ्यो नि, जोस आउन पऱ्यो नि। त्यो तपाईँलाई अहिले तपाईँ कमेन्ट गर्ने आउँछ नि, भाइरल बनेर अरियाल जस्तो गरेर, हामीले पनि अरियाल जस्तो बनेर जानु पऱ्यो नि। हिजो जस्तो सजिलो छैन। यो कुरालाई तपाईँहरूले मनन गर्नुहोस्, हामी गर्छौँ। र तपाईँहरू विगतमा जस्तो मानिसहरूलाई बोकेर लैजानु नपरोस्। प्रत्येकले सोच्नुहोस्, अब मैले मेरो घरको, मेरो परिवारको म आफै गएर भोट हालाउँछु र गगनलाई जिताउनको निम्ति गुल्मी जिताउँछु, रूपन्देहीको चुन्नलाई जिताउँछु भन्ने प्रतिबद्धता राख्नुहोस्। म तपाईँलाई ग्यारेन्टी गर्छु, नेपालमा फेरि कङ्ग्रेसको सरकार बन्छ र गगन प्रधानमन्त्री हुन्छ। यति कुरा मैले गर्छु। अहिले गगन प्रधानमन्त्री बन्छ भन्नै पर्दैन कि यहाँ किन खर्च गरेको? पार्टीले घोषणा गरिसक्यो त अब त्यसै भन्छ, हामी चिच्याउनै पर्दैन। यो कुरा पनि बुझ्नुहोस् तपाईँहरूले। पार्टीले निर्णय गरेपछि सिद्धियो त, कोही कसैले चाहेरै हुँदैन। 2 दिन ढिलो गर्दाखेरि मैले भने, विशु भोलि मिटिङ गरेर तुरुन्त गगनलाई प्रधानमन्त्री घोषणा गर। मेरो जिल्लामा पनि अलिअलि त्यस्तो चल्छ होइन त, घोषणा गर, छिटो गर, पछि गरेर हुँदैन, ढिलो हुन्छ। म भन्ने मान्छे हुँ, तर मलाई मेरो कुनै लोभ छैन, मेरो कुनै स्वार्थ छैन। यो मुलुक बन्यो भने हामीलाई सबैलाई राम्रो हुने हो। मैले देखिहालेँ यो 34 वर्षको हामीले ल्याएको व्यवस्थामा जो 125-30 जना सत्तामा नाचिरहेका थिए, चाहे काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, धेरैले डर मान्नु पर्यो नि। हामी अहिले पनि एक्लै सडकमा हिँड्छौँ, हामी स्वाभिमानी हौँ। यो कारणले यो पनि बुझ्नु पर्यो। त्यसकारण साथीहरू, अब राखौँ, आफ्नो वार सम्हालौँ, आफ्ना छोराछोरी सम्हालौँ।